Refraction through glass slab. Light चाहिँ ग्लास स्ल्याबमा पसेपछि चाहिँ कस्तो पारा रिफ्र्याक्ट हुन्छ त्यो हेर्नुपर्छ। ग्लास स्ल्याब भन्नुको मतलब यस्तै हो, यस्तै हो भन्दा पनि हुन्छ, तर सानो पातलो हैन, त्यो यो चाहिँ अलिक मोटो यस्तै खालको क्युबोइड जस्तै। क्युबोइड भनेको बुझ्छौ? क्युबोइड भनेको बुझ्छौ? अरे रेक्टेङ्गुलर प्यारालल पिपेट क्युबोइड यस्तो, बुझ्यो त? यत्रो बढे यस्तो हुन्छ उयो क्युबोइड। यो क्युबोइड नै हो ग्लास स्ल्याब भनेको। यहाँबाट चाहिँ लाइट रे एन्टर भएर निक्लिँदा चाहिँ कस्तो हुन्छ त्यो हेरौँ ल। इक्जाममा आएको छ र आउँछ पनि यो। यहाँनिर एउटा डायग्राम बनाइदिउँ। यो ग्लास स्ल्याब हामी टु डाइमेन्सनल नक्सा खालि बनाउँछौँ। यहाँनिर माथिबाट हेऱ्यो भने यस्तै खालि देख्छ हैन। अब यो लाइट रे चाहिँ माथि त एयर छ कि छैन त, यो भित्र यो ग्लास हो भनेपछि यो रेरर मिडियम हो, यो डेन्सर मिडियम हैन। यहाँ हेर बेबो, लाइट रे यसरी आयो, यहाँनिर अब्लिकली इन्सिडेन्ट भयो। अनि यदि यो ग्लास स्ल्याब नभएको भए, अब मैले स्केल छैन सिधा यसरी बनाइदिएँ ल। ग्लास स्ल्याबको एब्सेन्समा चाहिँ लाइट रे चाहिँ डटेड लाइनबाट स्ट्रेट ट्राभल गरेर जान्थ्यो, तर यहाँनिर ग्लास स्ल्याब छ, त्यही भएर यहाँ डेभिएट हुन्छ ग्लास के अरे लाइट रे, त्यही भएर यहाँ एउटा मैले कोरिदिएँ नर्मल। यो नर्मल हो, यो इन्सिडेन्ट रे हो। यहाँनिर बन्यो angle of incidence. Incident ray र नर्मलको बिचमा के बनिन्छ? Angle of incidence. Light ray चाहिँ बेन्ड भएर अब कता जान्छ रे? Towards the normal. भनेपछि यहाँदेखि धेरै यता आयो नि त, नर्मलतिर आयो नि त होइन। अब अर्को रिफ्र्याक्टिङ सर्फेसमा भेट्यो, सेकेन्ड रिफ्र्याक्टिङ सर्फेस। यहाँ माथि मानिदियो PQ, यहाँ मुनि मानिदियो अनि RS ल। सेकेन्ड रिफ्र्याक्टिङ सर्फेस RS आयो। अब अर्को नर्मल कोर्नुपर्छ, किनभने यहाँदेखि लाइट फेरि डेभिएट हुन्छ, किनभने ग्लासदेखि एयरमा पस्दैछ, अर्को मिडियममा पसेपछि लाइट त डेभिएट हुन्छ नि त होइन। त्यसो भने अर्को नर्मल कोर्नुपर्छ यहाँनिर। यो नर्मल चाहिँ पर्पेन्डिकुलर टु रिफ्र्याक्टिङ सर्फेस हुन्छ कि हुँदैन? अब यो लाइट रे चाहिँ कता जान्छ? यो लाइट रे यसरी जानुपर्ने थियो, यदि उयो भएको भए यसरी जानुपर्ने थियो, या यो फाका फाका हुँदै जाँदैछ अब। तर यो चाहिँ यसरी नगएर चाहिँ कसरी जान्छ? नर्मलदेखि अलिक उता, देख्यौ? जानुपर्ने, यहाँ त कम्ती भने जानुपर्ने थियो यो बाटो डटेड लाइनबाट, यो माथिबाट आएको रे डटेड लाइनबाट जानुपर्ने थियो, तर डेन्सरदेखि रेयरमा गइराखेको छ, त्यही लागि अलिक उता सऱ्यो, अवे फ्रम the normal भयो। यो नर्मल हो नि त, यो अवे फ्रम the normal, देख्यौ? अब स्ट्रेट लाइन त अब स्केलले कोऱ्यो भने खालि देख्छौ। यहाँ माथि चाहिँ रेरर मिडियमदेखि डेन्सरमा पस्यो, जानुपर्ने थियो डटेड लाइनबाट, तर डेन्सर मिडियममा पसेकोले टुवर्ड्स the normal bend भयो। सेकेन्ड रिफ्र्याक्टिङ सर्फेसमा आयो, अब डेन्सरदेखि रेररमा पस्दैछ लाइट रे, त्यही भएर चाहिँ जानुपर्ने थियो यो डटेड लाइनबाट, तर गयो अलिक नर्मलदेखि उताबाट, अवे फ्रम the normal. देख्यौ भने त? ओके। अब यो नर्मल र यो नर्मल त एकअर्कामा के छ? प्यारलल। यो त एङ्गल अफ रिफ्र्याक्सन हो, यो नर्मल र रिफ्र्याक्टेड रे, यो नर्मल हो, यो रिफ्र्याक्टेड रे हो। नर्मल र रिफ्र्याक्टेड रेको बिचमा बनेको एङ्गललाई के भन्छ? Angle of refraction. तिमीहरूलाई थाहा छ एउटा प्यारलल लाइनमा नि यसरी मैले कोरेँ अरे भनेपछि यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। यस्तो एङ्गलहरूलाई के पो भन्छ? अल्टरनेट एङ्गल्स। के भन्छ अरे? भन्छ होइन अल्टरनेट एङ्गल। त्यस्तै यो लाइन र यो लाइन के छ एकअर्कामा? अब मैले यस्तो पाराले गरेँ अरे, यो एङ्गल र यो एङ्गल के हुन्छ? अल्टरनेट एङ्गल हुन्छ। त्यसो भने यो एङ्गल र यो एङ्गल के हुन्छ? यो पनि एङ्गल are भइगयो। समझमा आयो? यो एङ्गल अफ इन्सिडेन्स I हो, यो एङ्गल अफ रिफ्र्याक्सन भने यो एङ्गल अफ रिफ्र्याक्सन नै हुन्छ, बराबरी हुन्छ, किनभने प्यारललमा ट्रान्सभर्सलले च्याट्टै काटेपछि अल्टरनेट एङ्गल बनिन्छ। त्यसो भने यहाँ तलकोलाई चाहिँ के भन्छ? यसलाई चाहिँ angle of emergence I2 भनिदिउँ न, यो चाहिँ I1 angle of incidence. Emergence भनेको बुझ्छौ?
इमर्जेन्सी भनेको होइन नि फेरि, एमर्जेन्स, GENCE, emergence भनेको के हो? निक्लेको, एमर्ज आउट भएको। एङ्गल अफ इन्सिडेन्स भनेपछि यो पस्ने रे, अनि एङ्गल अफ एमर्जेन्स यो निक्लिने रेमा, एमर्जेन्स निक्लेको, ग्लासदेखि बाहिर निक्लेको। नक्सा बुझ्दैछौ यहाँ? ओके, अब first refracting surface, first refracting surface को छ? PQ। First refracting surface को हो? PQ, refracting plane PQ हो। त्यसमा स्नेल्स ल लगाऊ त, फ्रम स्नेल्स ल के हुन्छ? Sine of angle of incidence I1, angle of incidence I1 हो, divided by sine of angle of refraction, angle R हो। Sine of angle of incidence divided by sine of angle of refraction चाहिँ के हुँदो रहेछ? कन्स्ट्यान्ट। यो कन्स्ट्यान्ट चाहिँ कसको हुन्छ? Second medium with respect to second medium चाहिँ यहाँ ग्लास विथ रेस्पेक्ट टु, भनेपछि यो त refractive index of glass with respect to air हो। Sine I by sine R गऱ्यो भने यसलाई इक्वेसन 1 पक्रिराख ल। अब second refracting surface, second refracting surface आरएसमा हेर, आरएसमा अब फ्रम यस्तो पारा गर्नु नि, from the principle of reversibility of light, reversibility of light, यो कुरा अस्ति मैले गरेँ नि। प्रिन्सिपल अफ रिभर्सिबिलिटी भनेको के हो? जुन बाटो लाइट आएको थियो त्यही बाटो फर्किनु सक्छ, लाइट जुन बाटो आयो त्यही बाटो फर्किनु सक्छ। म तिमीलाई देख्दैछु भने तिमीले पनि मलाई देख्छौ, कुरा बुझ्दैछौ? लाइट जुन बाटो आयो त्यही बाटो फर्किन्छ। अब जस्तै यो बाटो गएर हेर जानुपर्ने थियो सिधा उता, तर गयो बाङ्गिएर यताबाट, त्यहाँदेखि जानुपर्ने थियो यो डटेड लाइनबाट, तर अवे फ्रम the normal यताबाट गयो होइन। अब फेरि यताबाट लाइट यदि पसेको भए चाहिँ यही बाटो हुँदै यीदेखि निक्लिन्थ्यो, हो कि होइन? भनेपछि यो केसमा हामीले सम्झिनु सक्छौँ यो चाहिँ I2 चाहिँ एङ्गल अफ इन्सिडेन्स अरे, यहाँदेखि लाइट पसेको छ अरे, एङ्गल अफ इन्सिडेन्स चाहिँ को अरे? I2। यहाँबाट एङ्गल अफ इन्सिडेन्स भयो अनि यहाँदेखि पसेर चाहिँ यसरी गयो भनेपछि चाहिँ फ्रम स्नेल्स ल चाहिँ कस्तो हुन्छ भन त मलाई? I2लाई चाहिँ हामी एङ्गल अफ इन्सिडेन्स सम्झौँ न, लाइट चाहिँ यसरी गएको, एङ्गल अफ इन्सिडेन्स यो के हुन्छ? रिफ्र्याक्सन। स्नेल्स ल भन त, sine I2 by sine R, यहाँ पनि एयरदेखि ग्लासमै पसेको light equal to refractive index of glass with respect to air हुन्छ, हुन्छ कि हुँदैन? यसलाई इक्वेसन 2। अब from equation 1 and from equation 2 हामी के देख्छौँ? राइटपट्टि सेम छ, राइटपट्टिको क्वान्टिटी सेम छ भनेपछि अभियसली लेफ्टपट्टिको पनि के हुन्छ? सेम हुन्छ, हुन्छ कि हुँदैन? इक्वेसन राइटपट्टि जे छ लेफ्टपट्टि पनि त इक्वल हुन्छ। त्यसो भने फ्रम 1 एन्ड 2 हामी के लेख्न सक्छौँ? From 1 and 2 sine I1 by sine R equal to के हुन्छ अरे? Sine I2 by sine R। यो साइन are र साइन are काटिन्छ, किनभने यो त क्रस मल्टिप्लाई भएर त यहाँ माथि पो जान्छ त, यसरी काटिँदैन नि त। साइन साइन मात्रै त काटिँदैन नि, डल्लै साइन विथ एङ्गल त काटिन्छ। मैले भने नि साइन विथ एङ्गल त एउटा नम्बर आउँछ नि त, त्यो नम्बर त काटिन्छ नि त। साइन are भन्नुको मतलब त लु सपोज I चाहिँ 30 डिग्री हो भने त साइन 30 भनेको त कति हो? यो हो नि त, 1/2 यता पनि छ यता पनि 1/2 छ भने काटिँदैन नि त, काटिन्छ नि त। तर साइन मात्रै चाहिँ काट्नु हुँदैन, आर छोडेर आइडेन्टिटी चाहिँ काटिँदैन। साइन are भनेको त आइडेन्टिटी होइन नि त, यो त के भइगयो एउटा नम्बर भयो नि त। जस्तै साइन आरको जग्गामा 30 भने 1/2, साइन 60 भएको भए √3/2। Sine 90 भएको भए 1। समझमा आयो? त्यही लागि यो साइन are र साइन are काटिदिउँ, माथि के हुन्छ? Sine I 1 equal to sine I 2। यो साइन साइन अब चाहिँ काट्नु मिल्छ? मिल्दैन। के गर्नुपर्छ? छोडिदिनु। I 1 equal to I 2। भनेपछि यो एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ एमर्जेन्स के रहेछ? इक्वल छ। त्यसको भन्नुको मतलब चाहिँ के हो? यो एमर्जेन्ट रे र जुन चाहिँ इन्सिडेन्ट रे चाहिँ के छ? एकअर्कामा प्यारलल छ, प्यारलल छ। कुरा बुझ्यौ? Incident ray is parallel to emergent ray, emergent ray. त्यसको मतलब यो दुईवटा प्यारलल भन्नुको मतलब चाहिँ यो लाइन चाहिँ डेभिएसन चाहिँ भएन। डेभिएसन भयो? भएन। माने दुईवटा एउटा लाइनमा प्यारलली जाँदैछ भने त्यसले डिरेक्सन चेन्ज गर्यो। डिरेक्सन चेन्ज गर्नु लागि त अलिक फाका फाका हुँदै जानु पर्यो, या त अलिकति चुम्किँदै जानु पर्यो। एउटै प्यारललमा जाँदैछ भने त्यो के भएन? डेभिएसन भएन, डिरेक्सन चेन्ज भएन त्यसको। तर यहाँ के मात्रै भयो? डिस्प्लेसमेन्ट चाहिँ भयो। जानुपर्ने थियो यहाँबाट, गयो चाहिँ यहाँबाट। कुरा बुझ्यौ? डेभिएसन भएन। के लेख्न सक्छौ? Emergent ray is not deviated. Emergent ray के भएन? डेभिएट भएन। अर्को लेखिदिउँ, emergent ray is displaced. Displaced भन्नुको मतलब के हो? उसको ओरिजिनल पोजिसनदेखि चाहिँ अर्कै जग्गामा गयो। के भयो भन्दाखेरि चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट भयो। के भयो अरे? डिस्प्लेसमेन्ट भयो, ल्याटरल डिस्प्लेसमेन्ट भयो। ओरिजिनल बाटोदेखि नगएर चाहिँ अलिक यता सरेर गयो, तर त्यही डिरेक्सनमा गयो। डिरेक्सन चाहिँ चेन्ज भएन, त्यही डिरेक्सनमा गयो, तर ओरिजिनल बाटोदेखि यहाँ माथिदेखि आएको रे त यहाँ त डिरेक्सनै चेन्ज भयो नि त। तर फेरि यहाँ आएपछि अर्को डिरेक्सन, फेरि डिरेक्सन फेरि चेन्ज भयो। तर फेरि डिरेक्सन चेन्ज हुँदाखेरि चाहिँ पहिलाको डिरेक्सनमा गयो, डिरेक्सन चेन्ज भएन भनेपछि डेभिएसन भएन, तर के भयो? ल्याटरल डिस्प्लेसमेन्ट भयो। यहाँदेखि जानुपर्ने रे यहाँदेखि गयो, ल्याटरल डिस्प्लेसमेन्ट चाहिँ भयो। अनि यो ल्याटरल डिस्प्लेसमेन्ट मात्रै हुँदो रहेछ ग्लास स्ल्याबमा। हामीलाई क्वेसन यसरी आउन सक्छ, ग्लास स्ल्याबमा डेभिएसन हुन्छ रे अफ लाइट भन्यो भने ग्लास स्ल्याबमा deviation, there is no deviation in glass slab, deviation हुँदैन। के हुन्छ ग्लास स्ल्याबमा? ल्याटरल डिस्प्लेसमेन्ट हुन्छ। उसको पोजिसन, एमर्जेन्ट रेको पोजिसन चाहिँ इन्सिडेन्ट रेदेखि अलिक यता सरेर जान्छ। कुरो बुझ्यौ? ल्याटरल डिस्प्लेसमेन्ट हुन्छ। यो ल्याटरल डिस्प्लेसमेन्ट चाहिँ के केमा डिपेन्ड गर्छ भनेर सोध्यो अरे सपोज भन्यो भने चाहिँ एक नम्बरमा ल्याटरल डिस्प्लेसमेन्ट चाहिँ के केमा डिपेन्ड गर्छ अरे? Depends upon following factors. Following factors के केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ nature of the medium, nature of the glass slab, glass slab, यो ग्लास स्ल्याब कस्तो खालको छ त्यसमा डिपेन्ड गर्छ। नेचर कस्तो छ त्यसमा, या त नेचर भन्नु मतलब पनि रिफ्र्याक्टिभ इन्डेक्स भन्दा पनि हुन्छ। नम्बर टूमा चाहिँ थिकनेस अफ the glass स्ल्याबमा केमा अरे?
Thickness of glass slab.
Thickness of glass slab, glass slab चाहिँ कतिको मोटा छ त्यसमा डिपेन्ड गर्छ। समझमा आयो?